बाटो भुलेको भए पो फर्किने थियो, अर्कैको मायामा भुलेको रहेछौ, कसरी फर्किन्थ्यौ? टुटेको चिजहरूले सधैँ दुःख दिइरहेको हुन्छ, जस्तै दिल, निद्रा, भरोसा अनि कसैमाथि राखिएको आश। सत्यको बाटो हिँड्ने मान्छे अनि सधैँ सही बोल्ने मान्छे दुनियाँको नजरमा खराब नै देखिन्छ। जति हुन सक्छ चुपचाप नै रहन राम्रो हुने गर्छ, किनकि सबैभन्दा ज्यादा अपराध मान्छेहरूले आफ्नो बोलीले नै गर्ने गर्छ। तिम्रो मन जित्न भन्दा पहिले यदि मृत्युले जित्यो भने सबैलाई सुनाइदिनु, कोसिस त पुरै दिल लगाएरै गरेको थियो भनेर। खाली भाग्यलाई मात्र कति दोष दिन्छौ असफल हुनमा, सायद तिम्रो कोसिसमै पनि कमी भएको थियो कि। मागेको केही दिन सक्दैनौ भने मैले खोज्दै नखोजेको यो पीडा पनि कसरी दिन सक्छु भगवान? कोही खुसीको चाहनामा रोए त कोही दुःख पाएर रोए। अनौठो छ जिन्दगीको कथाहरू पनि, कोही भरोसाको लागि रोए, कोही भरोसा गरेर रोए। प्रेम बुझ्नलाई हृदय चाहिन्छ, निभाउनलाई धैर्य अनि पाउनका लागि सौभाग्य। कहिलेकाहीँ शब्द नै हुँदैन पीडा बयान गर्नलाई, कहिले सुनिदिने कोही हुँदैन, सुनिदिए बुझिदिने कोही हुँदैन, तब ती सबै आँसुबाट पोखिने गर्छ। न सङ्घर्ष सकिन्छ न आश अनि इच्छाहरू नै सकिन्छ त बिस्तारै बिस्तारै त्यो हो उमेर।
न सङ्घर्ष सकिन्छ न आश अनि इच्छाहरू नै सकिन्छ त बिस्तारै बिस्तारै। त्यो हो।
उसलाई गुमाउने डरले जब झर्यो मेरो आँसु, तब थाहा भयो यो प्रेम कति गहिरो बसिसकेछ।
उसलाई गुमाउने डरले जब झर्यो मेरो आँसु, तब थाहा भयो यो प्रेम कति गहिरो बसिसके।
माया पाउन पनि गाह्रो, सम्हालिराख्न पनि गाह्रो अनि बिर्सन पनि गाह्रो।
माया पाउन पनि गाह्रो, सम्हालिराख्न पनि गाह्रो, बिर्सन पनि गाह्रो।
भगवान थिए थिएन त्यो मन्दिरभित्र, तर विश्वासका साथ मैले फुल चढाएको थिएँ।
भगवान थिए थिएन त्यो मन्दिरभित्र, तर विश्वासका साथ मैले फुल चढाएको थिएँ।
मेरो लागि माया थियो थिएन त्यो मनभित्र, तर पुरा इमान्दारीका साथ त्यो सम्बन्ध जोगाएको थिएँ।
मेरो लागि माया थियो थिएन त्यो मनभित्र, पुरा इमान्दारीका साथ त्यो सम्बन्ध जोगाएको।
म गलत नहुँदा पनि गलत भएरै तिम्रो अगाडि झुकेको थिएँ, र पनि तिम्रो त्यो मनमा मेरो लागि माया पलाएन है।
म गलत नहुँदा पनि गलत भएरै तिम्रो अगाडि झुकेको थिएँ, तिम्रो त्यो मनमा मेरो लागि माया पलाएन है।
उसलाई भनिदिनु मेरो सजाय अलिक कम गरिदियोस्, म अपराधी होइन, गल्तीले प्रेम भयो।
उसलाई भनिदिनु मेरो सजाय अलिक कम गरिदियोस्, म अपराधी होइन, गल्तीले प्रेम भयो।
यो शब्दहरूको संसार ज्यादै गहिरो हुने गर्छ, गहिरो भाव, गहिरो भाव अनि गहिरो असर।
यो शब्दहरूको संसार ज्यादै गहिरो हुने गर्छ। गहिरो भाव, गहिरो भाव अनि गहिरो असर।
यसमा डुबेर यसैमा उत्रिनु साँच्चीकै ज्यादै कठिन हुने गर्छ।
यसमा डुबेर यसैमा उत्रिनु साँच्चीकै ज्यादै कठिन हुने गर्छ।
नगुमाऊ कसैलाई कसैको कुरामा आएर, बडो मुस्किलले मिल्ने गर्छन् दिलैदेखि चाहनेहरू।
नगुमाऊ कसैलाई कसैको कुरामा आएर, बडो मुस्किलले मिल्ने गर्छन् दिलैदेखि चाहने।
आफू कति अनमोल रहेछु भनेर थाहा पाउनलाई तिमी त्यो आँखामा हेर्नु जहाँ तिमीलाई पाउने खुसीभन्दा ज्यादा गुमाउँछु कि भन्ने डर ज्यादा हुन्छ।
आफू कति अनमोल रहेछु भनेर थाहा पाउनलाई तिमी त्यो आँखामा हेर्नु जहाँ तिमीलाई पाउने खुसीभन्दा ज्यादा गुमाउँछु कि भन्ने डर ज्यादा।
ढिलै सही तर थाहा त भयो, म हर कोहीको लागि उति खास रहेनछु जति म सोच्ने गर्थे।
ढिलै सही तर थाहा त भयो, म हर कोहीको लागि उति खास रहेनछु जति म सोच्ने गर्थेँ।
यी यादहरूको दागहरूलाई जतन गरेर राखेको छु, तिमी भन्नु नै अनि तिमीले दिएको भन्नु नै केवल मसँग यही मात्र साथमा छन्।
यी यादहरूको दागहरूलाई जतन गरेर राखेको छु। तिमी भन्नु नै अनि तिमीले दिएको भन्नु नै केवल मसँग यही मात्र साथमा।
शरीरको रोगभन्दा त तिमीले दिएको चोटले नै पहिले मलाई मार्छन् होला।
शरीरको रोगभन्दा त तिमीले दिएको चोटले नै पहिले मलाई मार्छन्।
उधारो जिन्दगीमा उध्रिएको एउटा मन छ मसँग, के यसलाई तिमी अपनाउन सक्छौ त?
उधारो जिन्दगीमा उध्रिएको एउटा मन छ मसँग, के यसलाई तिमी अपनाउन सक्छौ त?
मरेर जाने जुनी त हो, तर यति छिट्टै मर्नुपर्छ होला भनेर कहाँ सोचेको थिएँ र?
मरेर जाने जुनी त हो, तर यति छिट्टै मर्नुपर्छ होला भनेर कहाँ सोचेको थिएँ र?
सास गएर मात्र होइन, सबै आश, भरोसा, विश्वास गर्दा पनि मान्छेहरू मर्ने गर्छन्।
सास गएर मात्र होइन, सबै आश, भरोसा, विश्वास गर्दा मान्छेहरू मर्ने गर्छन्।
म जसको हुन्छु पाउनेले गर्व गर्न सकून्, पछुतो होइन।
म जसको हुन्छु पाउनेले गर्व गर्न सकुन्, पछुतो होइन।
भलै खुसी दिन नसकौँला, कसैको दुःखको कारण होइन।
भलै खुसी दिन नसकौँला, दुःखको कारण।
बाटो तिमीले बदल्यौ, बर्बाद म भएँ।
बाटो तिमीले बदल्यौ, बर्बाद म भएँ।
खुसी तिमीले रोज्यौ, पीडा मैले पाएँ।
खुसी तिमीले रोज्यौ, पीडा मैले पाएँ।
माया त दुवैले गरेको थियो, अन्त्यमा तिमीले अरूलाई रोज्यौ।
माया त दुवैले गरेको थियो, अन्त्यमा तिमीले अरूलाई रोज्यौ।
त्यही मायाको कारण आज म बर्बाद भएँ।
त्यही मायाको कारण आज म बर्बाद भएँ।
सबैको आफ्नो आफ्नै यादहरूको सहर छ, नचाहेर पनि हरेक साँझ यसको सफरमा निस्कन्छन्।
सबैको आफ्नो आफ्नै यादहरूको सहर छ, नचाहेर पनि हरेक साँझ यसको सफरमा निस्कन्छ।
मलाई मनपर्छ ती मान्छेहरू जसले मलाई मन पराउँदैन, कमसेकम आफ्नो हो भन्ने जस्तो देखावटी त गर्दैन।
मलाई मनपर्छ ती मान्छेहरू जसले मलाई मन पराउँदैन, कमसेकम आफ्नो हो भन्ने जस्तो देखावटी त गर्दैन।
भ्रम थियो कि साराका सारा सबै मेरो आफ्नाहरू नै हो।
भ्रम थियो कि साराका सारा सबै मेरो आफ्नाहरू नै हो।
आधी आएपछि थाहा भयो सुकेको पातहरूमा पनि हावाको हक थियो।
आधी आएपछि थाहा भयो सुकेको पातहरूमा हावाको हक थियो।
मेरो भएको भए त शिरमा राख्ने थिए, सुन्दैछु उसले त तिमीलाई पैताला मुनि राख्ने गरेको छ अरे।
मेरो भएको भए त शिरमा राख्ने थिए, सुन्दैछु उसले त तिमी पैताला मुनि राख्ने गरेको छ।
मान्छेहरू भन्छन् जे हुन्छ राम्रैको लागि हुन्छ, यो कोही त बताइदेऊ, सबै खुसीहरू खुसिएपछि के राम्रो भएको छ?
मान्छेहरू भन्छन् जे हुन्छ राम्रैको लागि हुन्छ, कोही त बताइदेऊ। सबै खुसीहरू खुसिएपछि के राम्रो भएको छ?
मैले मेरो प्रेम गुमाएँ, यसमा के राम्रो भयो?
मैले मेरो प्रेम गुमाएँ, यसमा के राम्रो भयो?
आफ्नै भन्नेहरूबाट धोका खाएँ, यसमा पनि के राम्रो भयो?
आफ्नै भन्नेहरूबाट धोका खाएँ, यसमा पनि के राम्रो भयो?
मलाई आफूदेखि आफैसँग घृणा लाग्न थाल्यो, यसमा पनि के चाहिँ राम्रो भयो?
मलाई आफूदेखि आफैसँग घृणा लाग्न थाल्यो, यसमा पनि के चाहिँ राम्रो भयो?
जवानीमै डिप्रेसनको शिकार भइयो, लो यसमा पनि के राम्रो भयो?
जवानीमै डिप्रेसनको शिकार भयो, लो यसमा पनि के राम्रो भयो?
सबैदेखि घृणा लाग्छ, यसमा पनि के राम्रो भयो?
सबैदेखि घृणा लाग्छ, यसमा पनि के राम्रो भयो?
मेरो हाँसी खुसी जिन्दगी जिउँदो लास भयो, यसमा के राम्रो भयो?
मेरो हाँसी खुसी जिन्दगी जिउँदो लास भयो, यसमा के राम्रो भयो?
अझ भन्छन् जे हुन्छ राम्रैको लागि हुन्छ।
अझ भन्छन् जे हुन्छ राम्रैको लागि हुन्छ।
एक दिन सबै ठिक हुन्छ, यसैको पर्खाइमा आधा जिन्दगी बित्यो, अझसम्म केही ठिक भएन।
एक दिन सबै ठिक हुन्छ, यसैको पर्खाइमा आधा जिन्दगी बित्यो, अझसम्म केही ठिक भएन।
अझ जिन्दगी त झन झन उल्झिँदै गयो।
अझ जिन्दगी त झन झन उल्झिँदै गयो।
आफूलाई सम्झाउँदा कति हो कति आश, इच्छा अनि सपनाहरू आफूभित्रै मरेर गए।
आफूलाई सम्झाउँदा कति हो कति इच्छा अनि सपनाहरू आफूभित्रै मरेर गए।
बढ्दो उमेर बदलिएको मान्छेहरूले मेरो धेरै चिज खोसे,
बढ्दो उमेर बदलिएको मान्छेहरूले मेरो धेरै चिज खोसे,
धेरै कुराहरू बुझाइदिए।
धेरै कुराहरू बुझाइदिए।
एक दिन सबै ठिक हुन्छ भन्ने सोचले जिन्दगी नै फिलिङलेस कतिखेर भइसकेको रहेछ थाहै भएन।
एक दिन सबै ठिक हुन्छ भन्ने सोच जिन्दगी नै फिलिङलेस कतिखेर भइसकेको रहेछ थाहै भएन।
जिन्दगी कति छिट्टै बितिसकेछ, यसलाई न ठिकले जिउन पाए न त बुझ्नै पाए।
जिन्दगी कति छिट्टै बितिसकेछ, यसलाई न ठिकले जिउन पाए न त बुझ्नै पाए।
पर्खिएको पर्खे भए एक दिन सबै ठिक हुन्छ भनेर।
पर्खिएको पर्खे भए एक दिन सबै ठिक हुन्छ भनेर।
निकै खास छौ तिमी, यो आँखा तिम्रो लागि रोएको छ, यो मनले तिमीलाई
निकै खास छौ तिमी, यो आँखा तिम्रो लागि रोएको छ, यो मनले तिमीलाई
मात्र रोजेको छ।
मात्र रोजेको।
मान्छे रोज्नमा भले अलिक समय लागोस्, तर सही साथी खोज्ने गर, किनकि जिन्दगी कटाउने होइन, जिउनु पर्ने हुन्छ।
मान्छे रोज्नमा भले अलिक समय लागोस्, तर सही साथी खोज्ने गर, किनकि जिन्दगी कटाउने होइन, जिउनु पर्ने हुन्छ।
समय चाहे जस्तो सुकै चलोस्, यदि सही मान्छे साथमा छ भने हौसला कहिले कम हुँदैन।
समय चाहे जस्तो सुकै चलोस्, यदि सही मान्छे साथमा छ भने हौसला कहिले कम हुँदैन।
यदि जीवनसाथी असल मिले जवानी मात्र होइन, बुढेसकाल पनि साह्रै सुन्दर हुने गर्छ।
यदि जीवनसाथी असल मिले जवानी मात्र होइन, बुढेसकाल पनि साह्रै सुन्दर हुने गर्छ।
विवाह सही समयमा गर्नभन्दा जरुरी सही मान्छेसँग गर्न जरुरी हुने गर्छ।
विवाह सही समयमा गर्नभन्दा जरुरी सही मान्छेसँग गर्न जरुरी हुने गर्छ।
आजभोलि साइत लगन सबै हेरेर गरिएको विवाह पनि
आजभोलि साइत लगन सबै हेरेर गरिएको विवाह पनि
डिभोर्समा परिवर्तन भएको छ।
डिभोर्समा परिवर्तन भएको।
जिम्मेवारी कहिले उमेर हेरेर आउँदैन, जब जब आउँछ धेरै थोक सिकाएर जान्छ, धेरै थोक गर्न बाध्य बनाइदिन्छ।
जिम्मेवारी कहिले उमेर हेरेर आउँदैन, जब जब आउँछ धेरै थोक सिकाएर जान्छ, धेरै थोक गर्न बाध्य बनाइदिन्छ।
यदि कसैको चाहना कसैको रोजाइ नै बदलियो भने पटक पटक मनाउन भन्दा उसको खुसीको लागि छोडिदिनु नै राम्रो हुने गर्छ।
यदि कसैको चाहना कसैको रोजाइ नै बदलियो भने पटक मनाउन भन्दा उसको खुसीको लागि छोडिदिनु नै राम्रो हुने गर्छ।
सबै अधुरो लाग्छ, के तिमी आएर यसलाई पुरा गर्न सक्छौ त?
सबै अधुरो लाग्छ, के तिमी आएर यसलाई पुरा गर्न सक्छौ त?
अधुरो जिन्दगी, अधुरो प्रेम, के तिमी आएर पुरा गर्छौ त?
अधुरो जिन्दगी, अधुरो प्रेम, के तिमी आएर पुरा गर्छौ त?
कोही त्यस्तो व्यक्तिसम्म पुग्नै नखोज जो तिमी भएकोमा आउनै चाहँदैन।
कोही त्यस्तो व्यक्तिसम्म पुग्नै नखोज जो तिमी भएकोमा आउनै
करोडौँ कमाऊ, तर त्यो उन्नतिको के काम जो आफ्नो बुढेसकालको बाउआमाको
करोडौँ कमाऊ, तर त्यो उन्नतिको के काम जो आफ्नो बुढेसकालको बाउआमाको
सहारा नै बन्दैनौ भने।
सहारा नै बन्दैन।